भन्छ यो छ नि हाम्रो नेपाली पार्क, यसको मेन चाहिँ विशेषता के हो भनेदेखि मलाई
पार्कको विशेषता त अब यहाँ पार्कको बिचमा आएर यसो अलिक चक्को आउने, कानमा मोबाइल राखेर फोनमा बोले जस्तो
होला, किनकि यहाँको न स्टाफ राम्रो छ होइन, न यहाँको प्राइसै राम्रो छ है। छक्क पऱ्यो क्या म त यार।
हो।
हाई हेलो, तपाईँहरू सन्चै हुनुहुन्छ होला होइन? टक्कसँग त्यहाँ आज म त्यही साथीसँग छु यहाँनिर।
ल सलाम वालेकुम, म चाहिँ सुरज है।
तिम्रो नाम भन्दैौ न त। र अहिले चाहिँ हामी चाहिँ आज चाहिँ हामी के किन्न आएको अरे?
म्याकबुक
हामी चाहिँ यहाँनिर म्याकबुक किन्न आएको।
म्याकबुक किन्न आएको।
कुन ठाउँ अरे यो?
यो चाहिँ बर्दुबई नेपाली पार्क भन्छ, तर यो चाहिँ अल्गुबैबा पार्क हो वास्तवमा यसको नाम, तर नेपाली पार्कले चाहिँ सबले चिन्छ नेपाली पार्क।
म पहिला पनि यहाँ आएको थिएँ, मैले भिडियो हालेको थिएँ नि होइन। टक्कसँगले अब हामी चाहिँ म्याकबुक किन्न जान्छौँ। कहाँ जान्छौँ हामीलाई थाहा पनि छैन।
Sorry, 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 sorry.
जस्तोसँग अहिले चाहिँ हामी पहिला यहाँनिर घुम्छौँ, हरियाली हेर्छौँ है त। Let's see. यो ठाउँ त तपाईँलाई थाहा नै छ होला होइन। यहाँनिर भनेको चाहिँ प्रायः हाम्रो नेपालीहरूले हुन्छ नि प्रायः टिकटक बनाइरहेको हुन्छ यो ठाउँमा चाहिँ। यहाँनिर चाहिँ के हुन्छ भने तपाईँ 2 रुपियाँमा यति राम्रो फोटो खिचिदिन्छ होइन। अनि 5 रुपियाँमा एउटा भिडियो, टिकटक भिडियो प्रायः हुन्छ नि। दुबईमा बस्ने प्रायः मान्छे सबैले प्रायः यहाँ आएर फोटो खिचेको छ। मैले पनि खिचेको छु है। फेरि अरूले अरूको नाम के भन्नु होइन। अब हामी जाँदैछौँ, कन्टिन्यू भइरहेको छ। अब हाम्रो कुन सप जाने हामी सुरुमा?
I point, I point
हामी कहाँ अरे?
यही अगाडि यतापट्टि कता छ।
हामी I point जाँदैछौँ है त। अब यहाँनिर चाहिँ कस्तो छ हामीलाई थाहा छैन होइन, म चाहिँ गएको छुइनँ, उसलाई चाहिँ थाहा रहेछ। तिमीले कहाँबाट थाहा पाएको त्यहाँनिर चाहिँ?
मैले हिजो मलाई चाहिँ त्यो च्याट जिपिटीले भनेको,
कौन है ये लोग? कहाँ से आते हैं ये?
chat GPT,
अब केही भन्नु, अब मान्छेले पनि भनेको होइन।
ChatGPT most trusted place to buy भनेर सर्च गरेको, अनि त्यसपछि चाहिँ उसमा देखाइहाल्छ।
ल ठिकै, त्यसो आज हामी गइदिउँ न त। ल एआईले पनि कतिको सर्च बोल्दो रहेछ हामी थाहा पाइन्छ नि त अब होइन। टक्कसँगले अब हामी यहाँनिर चाहिँ एकचोटि आइसक्यौँ। यहाँबाट मेबी यस्तो होला, यस्तो जाने। Let's see, अब हामी यहीँनिर गएर भेट्ने है त। टक्कसँगले म चाहिँ होइन, हामी चाहिँ साथी र म चाहिँ आउन यहाँ हामी चाहिँ आई पोइन्टमा आइपुगिसकेको छौँ उसलाई म्याकबुक किन्नको लागि है त। Let's see, अब हामी I point छिर्ने है। टक्कसँगले हामी आइसक्यौँ है। गाइस, तपाईँहरूले देख्नुहुन्छ नि टिकटकमा चाहिँ यो चाहिँ एकदम फेक छ। यहाँनिर चाहिँ केही पनि रियल केही पनि छैन यहाँनिर हुन्छ नि। लाइक तपाईँलाई किनकि यहाँको न स्टाफ राम्रो छ होइन, न यहाँको प्राइसै राम्रो छ है। छक्क पऱ्यो क्या म त यार। त्यो कस्तो लाग्यो प्राइस यहाँको?
त्योभन्दा तिम्रै पसलमा सस्तो छ।
के भन्छ हामीले केही थाहा भए जस्तो तपाईँलाई बुझ्न गएको कि 2020को मोडललाई प्राइस भन्नुहुन्छ भने 2300 के। फेरि भिडियो गर्ने पनि अलाउड छैन अरे फेरि यहाँनिर। राम राम। मेन फाइनली हामीले त म्याकबुक लिइसकेको छौँ टक्कसँगले। हामीले यो हुन्छ नि एकदम हामीले भनेकै एकदम भनेकै प्राइसमा पायौँ होइन। यो सपमा लियौँ हामीले चाहिँ। अब हामी टक्कसँगले यहाँनिर चाहिँ यो सप त यो छ है। यो सप चाहिँ कहाँ छ भन्दाखेरि यहाँनिर छ नि, डेढ दुईदेखि यस्तो आउनु भने तपाईँहरू यहाँनिर देख्नुहुन्छ यो सपमा छ है त, एकेएसएस छ। टक्कसँग तपाईँहरू आउनु भने यहाँ भिजिट गर्नु होला, एकदम राम्रो प्राइसमा पाइयो है त। 8 पोइन्ट भन्दा पनि राम्रो प्राइसमा पाइयो। र अब हामी यहाँनिर निम्बु पानी खाँदैछौँ है त। टक्कसँगले अब निम्बु पानी खानु। टक्कसँगले म्याकबुक किनेर मलाई त डोले पार्टी दिएको छ है त। 2 रुपियाँको पार्टी दिएको छ है, 2 रुपियाँको पार्टी। जस यो खाने अब हामी टक्कसँग हिँड्ने है त। जाउँ ल। कस्तो लाग्यो तिमीलाई म्याकबुक किनेर? खुसी छौ नि तिमी होइन? भन्छ म्याकबुक चाहिँ हामीले जस भने जस्तै प्राइसमा पाइएको खुसी नै छौँ होइन। तर लास्टमा आएर चाहिँ के कमेडी भयो भने नि, बिलमा आएर चाहिँ एकदम कमेडी भयो के। बिल चाहिँ कस्तो भयो भन्दाखेरि, बिल कस्तो भयो, सबै ठिक, सबै ठिक थियो।
ठिक छ बोल्ने यताउता
सेल्सम्यान पनि एकदम राम्रो, बोल्ने तरिका राम्रो, शैली राम्रो होइन, राम्ररी बुझाइदियो हामीलाई। तर पैसा पनि लियौँ, लास्टमा बिल हुन्छ नि म कार्डमा दिइरहेको छ क्या फेरि।
लास्टमा बिल then bill they भन्दाखेरि बल्ल बल्ल बिल दियो, त्यही पनि केमा भन्दाखेरि अरूको सपको बिल लिएर दियो क्या। ठिकै छ, केही छैन। तपाईँलाई यस्तो म्याकबुकहरू चाहियो भने आउनु सक्नुहुन्छ है त, तर बिल दिँदैन है फेरि। अब हामी यसमा खान्छौँ अनि जान्छौँ है त। यो छ नि जुस चाहिँ एकदम लेमन जुस हो, तपाईँलाई मात्र 2 दिराममा पर्छ है यो चाहिँ। अनि हामीले जुस पनि खाइसक्यौँ होइन। अनि अहिले चाहिँ हामी यहाँनिर यो ठाउँलाई के भन्छ नि मैले बिर्सेँ यार, आब्रा। हामी अहिले आब्रा छौँ। तिम्रो क्याप खोइ हेर त, मान्छेलाई म्याकबुक किनेर क्याप त अब हातमा छ क्या, अब मान्छेको साला बेग्लै भइसक्यो अब होइन त। तिमीलाई कस्तो गर्व लागिरहेछ आज म्याकबुक किनेर? अनि आज तिमी रातभरि के गर्छौ त रुममा गएर? अब
चलाएर बस्ने।
भोलि फेरि तिमी भोलि छुट्टी होइन?
छुट्टी। भोलि त दिनभरि निन्द्रा नि लाग्दैन होला आज।
फेरि केटोको होइन, फेरि भोलि छुट्टी, फेरि आज हातमा नयाँ म्याकबुक छ फेरि हो मासाल्लाह। यसको लागि नयाँ हो नि त हामीले।
भोलि फेरि निन्द्रा नि लाग्दैन।
अब जाने बित्तिकै कतिखेर रुम पुग्नु भएको होला होइन? रुम जाने बित्तिकै
डुङ्गामा जाने भनेको अलिकति हिँड्नुपर्छ भनेर मेट्रोमा जाऊँ चाँडै पुगिन्छ भनेर मेट्रोमा फेरि फर्किनु लाग्यो।
जस उसलाई चाहिँ आज एकदम खुसी नै छ होइन, म पनि खुसी नै छु जस, किन भन्दाखेरि हामीले सोचेकै पैसा पाइयो नि त होइन। हामी सुरुमा त हामी आई पोइन्टमा गएको थियौँ कि, तिमीलाई त्यहाँ कस्तो लाग्यो?
त्यहाँ त तोरी पारा जस्तो आयो।
हँ? तर यहाँको त सेल्सम्यानको बोल्ने तरिका राम्रो थिएन नि, अनि प्राइस पनि कस्तो प्राइस छ त्यहाँनिर?
झर्की चर्को बोली के, झर्की झर्की बोल्ने, अनि प्राइस नि जे पाए त्यही भन्ने, हावा कति हाल्न सक्नुहुन्छ, पैसा 10,000 छ भने गोजीमा त्यसको रेट 10,000, गोजीमा 5,000 छ भने रेट 5,000।
तिमी के भन्न सक्छौ, तिमी के भन्छौ त आई पोइन्टको मान्छेहरूलाई?
Non professional,
म त के भन्न चाहन्छु भने होइन,
अलिकति ट्रेनिङ लिनुपर्छ सेल्सम्यानको लागि, कस्टमरहरूसँग कसरी बोल्ने, ग्रिटिङ्स कसरी दिने आउने बित्तिकै कस्टमरहरू हेलो हाई।
अहिले हामीले जहाँबाट किने म्याकबुक तिमीलाई त्यहाँ कस्तो लाग्यो यहाँको सेल्सम्यान?
एकदम म चाहिँ सुरुमा जाने बित्तिकै भित्र बस्दा कालेहरू थियो दुईजना, अनि कालेहरू फेरि अब त्यत्तिकै खासै मोबाइल चलाएर बस्ने, खासै कस्टमरहरूतिर फोकस थिएन। त्यसपछि अर्को एकजना केरलाको एकजना आयो, त्यो चाहिँ साउ अलिक त्यहाँको अलिक साउ साउ टाइपकै थियो क्या हो।
ओके,
अनि त्यसले चाहिँ हामीलाई सबै एक्सप्लेन गर्यो त्यसको डिटेल्स यताउता। अनि त्यसपछि हामी पनि खुसी भयो, सेटिस्फाई भयो, अनि लिग्यो।
जस भन्छ नि अब मान्छेहरूलाई सपमा आउँदाखेरि जस सबै कुरा डिटेलमा बताओस् हामीलाई, त्यही चाहन्छौँ नि त हामी होइन। सबै कुरा हामीले
हामीले जे किन्न आएको अनि त्यसको बारेमा चाहिँ सबै बताउनु पर्यो, यस्तो हो उसो हो।
हो
अब सुरु सुरुमा अब फर्स्टचोटि मान्छेहरू अब यस्तो हुन्छ, मलाई सपोज आइफोन चलाउनु मन लाग्यो, आइफोन के हो कसो हो त्यो थाहा हुन्न नि त, एन्ड्रोइड चलाउँदा चलाउँदै। अनि आइफोनहरूको बारेमा एउटा त्यसको डिटेलहरू भयो यताउता कसो के हो कसो हो भन्दैछ। अनि मान्छेहरूलाई पनि अब होइन किन्नै पर्छ, मलाई चाहिने चिजै हो जस्तो लाग्छ। अनि जस्तै आज हामीले म्याकबुक किन्यो, म्याकबुक किन्ने बेला नि सुरुमा मलाई पनि थाहा थिएन के हो कसो हो। अब नर्मल एचपी यताउता त अफिसमा चलाइरहेकै हो, अनि एप्पलको अब खासै एक्सपिरियन्स चाहिँ छैन। अनि त्यसले चाहिँ सिकायो यताउता भन्यो डिटेलिङहरू, अनि खुसी भएर चाहिँ लिग्यो जे होस् खुसी।
जस खुसी, म पनि खुसी नै भएँ जस एकदम, किनकि हामीले भनेको प्राइसमा पनि दियो नि त होइन।
अनि हो, अनि मैले चाहिँ एकदम अचम्म लागेको कुरो लास्टमा चाहिँ बिलै दिएन,
एकदम सब कुरा राम्रो त लास्टमा बिल चाहिँ दिएन के, बिल दिएन भन्दा पनि उनीहरूले बिल चाहिँ के भन्यो दिन मानेन, बिल दिएको भने नि त्यस्तो एउटा हुन्छ नि के कार्ड अरे भिजिटिङ कार्डमा आफ्नो नाम र नम्बर लेखेर दियो के, गुनासो बस यसमा मात्रै, अरू सबै ठिक राम्रो थियो।
सब कुरा राम्रो, तर बिल चाहिँ दिएन। भिजिटिङ कार्ड
जस हामी खुसी नै छौँ होइन। मेरो पनि सपै छ, सप त होइन, तर हाम्रोमा चाहिँ सेकेन्ड ह्यान्ड म्याकबुक पाउँदैन, म्याकबुकै पाउँदैन भनौँ न। त्यही भएर हामी त्यहाँनिर आज बर्दुबई आएको थियौँ, जस्ट एक्सपिरियन्स गऱ्यौँ, एकदम खुसी लाग्यो साथीसँग आयौँ। तर साथीले मलाई एकदम मिठो चिसो जुस पनि खुवायो होइन। अब हामी यहाँ आउँदैछौँ, पानी खाने हो?
पानी त नखाम।
उसलाई कहिले रुम पुग्नु भएको छैन, कहिले रुम पुग्नु भएको छैन भन त। उसलाई रुम पुगेर कहिले चलाम भइरहेछ क्या। अब देखाउनु हुँदैन यहाँ छौँ, नदेखाऊँ होला।
सब
टक्कसँगले अब हामी मेट्रो पनि आइपुगिसक्यौँ।
यो चाहिँ नेपालीको एकदम
यो चाहिँ यहाँ यो पार्कको तल भित्रभित्र चाहिँ मेट्रो मेट्रो चल्छ, मेट्रो हिँड्ने बाटो छ यो पार्कको भित्र।
यो भनेको त एकदम खतरनाक ठाउँ होइन त?
अब
यहाँनिर त प्रायः नेपाली मात्रै हुन्छ होइन त?
नेपाली मात्रै, जोसँग ठोक्यो आँखा चिम्लो गरेर कोही मान्छेसँग ठोक्यो कि नेपाली।
यहाँनिर चाहिँ हामीले टिचरलाई पनि बोल्नु भयो किनभने सबै बुझ्छ क्या फेरि। यो ठाउँमा मेन भनेको शनिबार आइतबार कस्तो भिड हुन्छ है।
ए शनिबार आइतबार त सब नेपाली नेपाली यहीँ नाच्ने गाउने रमाइलो गर्ने खाने।
यो हामी
खाना त खासै पार्कमा पाउँदैन क्या हो, नाच्न रमाइलो गर्न यताउता।
कुनै दिन हामी भएछौँ भने आउँछौँ। र मेन त्यहाँनिर शनिबार आइतबार चाहिँ यस्तो भिड हुन्छ दिउँसो पनि है। यहाँ भनेको त अर्काको बुढा र बुढी भएको ठाउँ हो कि यो भनेको त्यो स्पेसल ठाउँ चाहिँ त्यो मेन ठाउँ चाहिँ होइन। प्रायः प्रायः सबैलाई थाहा छ नि होइन।
हो, सबैलाई थाहा छ, थाहा भयो नि थाहा नभएको जस्तो गर्ने।
यो बन्द हो त्यही मात्र हो। अनि यो ठाउँमा फेरि कोही सिङ्गल छैन फेरि, ए सबै सिङ्गल मात्र छ फेरि, सरी सब सिङ्गल फेरि, बिहे गरेर कोही पनि छैन है यो एरियामा त। त्यसैले अब हामी आइपुगिसक्यो। यसलाई भन्छ अल्गुबैबा मेट्रो स्टेसन।
अगाडिको चाहिँ सिटी सेन्टर, मेट्रो स्टेसन।
हामी मेट्रोमा छिर्दैछ होइन। अब टक्कसँग तिम्रो त एकदम खुसीले गर्व भइरहेछ नि त होइन। हो यता हेर, अब
खोकी लाग्यो।
टक्कसँगले मात्रै अब हामी जाँदैछौँ मेट्रोमा जाने। अब हामी सिधै हामीले यहाँ भेट्ने है त,
सब्सक्राइब सेयर सबै थोक गरिदिनु होला, के के गर्नुपर्ने कमेन्टहरू राम्रो राम्रो गरिदिनु होला, सेयर गरिदिनु, सब्सक्राइब गरिदिनु। सब्सक्राइब गरेर चाहिँ त्यो बेल आइकन टिक्न बजाउनु चाहिँ नभुल्नु। हस् त, धन्यवाद।
त्यो गर्नुपर्छ है। अब हामी फेरि भेट्छौँ, अलिकति अगाडि भेट्छौँ है त। यहाँको माहौल कस्तो छ होइन, एकदम चिसो भयो यहाँनिर छिर्ने बित्तिकै। यो त्यही भित्र पुग्यौँ। अब हामी जानुपर्ने हो युनियनमा, त्यहाँबाट फेरि चेन्ज गर्नुपर्ने हुन्छ हामीले है त। के भन्छ यो छ नि हाम्रो नेपाली पार्क, यसको मेन त्यो विशेषता के भनेदेखि मलाई
पार्कको विशेषता त अब यहाँ पार्कको बिचमा आएर यसो अलिक चक्को आउने, कानमा मोबाइल राखेर फोनमा बोले जस्तो गरेर, ओइ तेरो बुढी त यहाँ कोसँग बसेछ भनेर
सब भाग
यताउता भाग्छ होला।
यस्तो ठाउँ चाहिँ हो
त्यही भन्छन् के अरे, मैले नि सुनेको है।
होइन। प्राय प्राय यो ठाउँ भने प्राय हुन्छ सबै गर्लफ्रेन्ड र बोयफ्रेन्ड मात्र आउँछन् है।
मेट्रो नि आयो ठ्याक्कै,
हामी एकदम लक्की हो। उसलाई फेरि एकदम खुसी छ, मेट्रो पनि आयो, लाइन पनि छ। अब हामी मेट्रोमा चढेर डाइरेक्ट पर भेट्ने है त। तिमीलाई कसरी फिल भइरहेको छ?
एकदम हतार भएको छ।
किन हतार चाहिँ?
यसो रुम पुगेर छिटो छिटो खाना पकाऊँ खाऊँ, अनि त्यसपछि म्याकबुक चलाऊँ।
खाना पाउँछ तिमी आज? अनि
पकाउनु पऱ्यो नि।
म्याकबुक हेरेर चुपचाप हुँदैन होइन, भोलि छुट्टी होइन तिम्रो त।
भोलि त छुट्टी हो,
आज तिमी सुत्दैन होला रातभरि है।
अलिक गाह्रै हुन्छ सुत्न, मिलाउन
किन गाह्रो त, किन गाह्रो किन?
चाहिँ गाह्रै हुन्छ। अब यसो म्याकबुक चलाउनुलाई
यही त झोला
चुला चाहिँ यहीँ छ।
हाम्रो यस्तो खतरनाक म्याकबुक छ कि नेपालको लगभग 2 लाखै पर्छ भनौँ न, खतरनाक म्याकबुक। तर जस्ट ओपन पिस मात्रै हो होइन, जस्ट प्राइस पनि एकदम राम्रो थियो। यो कहाँबाट लिएको अरे यो?
एक केजी के हो मोबाइल पसलको नाम।
जस्ट तिमी खुसी छ होइन त? मेरो के भन्छ फर्स्ट मेरो सब्सक्राइबर तिमी के भन्न चाहन्छौ?
लाइक कमेन्ट सेयर सब्सक्राइब सबैजना यहीँ आउनुहोस्, यहीँ किन्नुहोस्।
कहाँ यहाँ आउनुहोस् र हाम्रो सपमा आउनु भन्नुपर्छ नि त यार।
Doors closing.
सबको नाम
सेन्टर पोइन्ट आउनुहोस्। सेन्टर पोइन्ट चाहिँ रिकाको एक्जिट वान, एक्जिट वानबाट थोरै मदिना आउँछ, मदिनाबाट के भन्छ मदिनाको नजिकै छ,
तपाईँलाई
20 मिटर 20-25 मिटर
एक मिनट लाग्छ भनौँ न होइन।
1 मिनट हुन्छ।
المحطة الأخيرة لهذا.
चाहियो भने मलाई सम्झन सक्नुहुन्छ होइन, ब्रान्ड न्यू चाहियो युजमा। र त्यो सटरसँगले साथीको म्याकबुक लिएर पनि आइसक्यौँ होइन। र यहाँनिर मदिनामा गएर हामीले खाजा पनि खायौँ। साथी उताबाट गएँ र म रुममा आएँ होइन। जो जसले मेरो भिडियो यहाँसम्म हेरिदिनु भयो एकदम thank you so much. हामी फेरि भेट्छौँ नेक्स्ट ब्लगमा। यति भन्दै म बिदा हुन चाहन्छु। Bye, love you.